नमस्ते साथीहरू, सदा झैँ आज पनि तपाईहरूकै लागि एउटा सानो तथा छोटो प्रभावकारी भिडियो टपिकको रूपमा लिएर आएको छु। साथीहरू, आज चाहिँ अलिक बेग्लो र फरक किसिमको एउटा भिडियो जानकारी तपाईहरू समक्ष सम्प्रेषण गर्न लागिरहेको छु। साथीहरू, आजभोलिको युग भनेको वैज्ञानिकको युग जस्तै भएको छ, हैन? सम्पूर्ण साथी तपाईहरूको हातमा अवश्य मोबाइल छ, फोन छ, त्यसमाथि पनि एनटिसीको सिम त तपाईको सर्वप्रिय नै हो नि, हैन? त्यसैले साथीहरू, तपाईको पासमा मोबाइल र एनटिसीको सिम होला र त्यो एनटिसीमा के के सर्भिस छ भन्ने कुरो चाहिँ तपाईलाई कहिलेकाहीँ थाहा नहुन पनि सक्छ। अति नै आवश्यक 9 युजफुल एनटिसी सर्भिस कोडको बारेमा आज म तपाईहरूलाई बताउने छु है त साथीहरू। सर्वप्रथम तपाईहरूलाई यो युजफुल एनटिसी नौवटा 9 सर्भिस कोडको बारेमा र सुरुमा एकमा चाहिँ साथीहरू, तपाईहरूले आफ्नो नम्बर हेर्नको लागि के गर्नुपर्छ त भन्ने कुरा तपाईलाई म भन्न लागिरहेको छु। जस्तो कि *9# की कलिङ गर्नुहोस्। तपाईको आफ्नो नम्बर थाहा छैन भने त्यहाँ उसले नम्बर दिनेछ। जस्तै तपाई आफ्नो डायल प्याडमा जानुहोस्, स्टार थिच्नुहोस्, 9 डायल गर्नुहोस्, ह्यास की डायल गर्नुहोस्। अब तपाईको सिम कुनमा छ एनटिसीको, त्यसलाई कलिङ गर्नुहोस् र कलिङ गरिसके पछाडि यसरी तपाईको नम्बर देख्नुहुनेछ। जस्तै यहाँ मेरो नम्बर देखाइरहेको छ, त्यो नम्बर भयो हैन साथीहरू। यसरी आफ्नो नम्बर हेर्न सक्नुहुन्छ। फेरि भन्दैछु, *9# की अनि डायल गर्ने। ल त साथी, यो एक नम्बरको भयो। अब त्यस्तै 2 नम्बर 4G convert गर्ने र 4G convert गर्नको लागि चाहिँ तपाईले आफ्नो डायल प्याडमै जानुहोस्, *444 *444 अनि ह्यास की अनि आफ्नो एनटिसी सिममा डायलिङ गर्ने। त्यसपछि प्लिज चोइस भन्छ, एक एक्टिभ, एकमा एक्टिभ 4G, टूमा एक्टिभ भोल्टेज र थ्रीमा डिटेक्टिभ भोल्टेज भनेर भनेको छ। साथीहरू, म चाहिँ अहिले मेरो 4G active गर्दिनँ, किनभने मेरो अलरेडी नयाँ यस सिमलाई मैले 4G convert भएको सिम मैले किनिसकेको छु, त्यसैले मैले चाहिँ क्यान्सल गरेँ। र तपाईहरूलाई फेरि भन्दैछु, *444# की डायल गर्नुहोस् तपाईँको, अनि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ सेलेक्ट गर भन्छ, 1 2 3 अप्सन त्यही त्यहाँ भनेको छ। त्यो अप्सन अनुसारै तपाईँले थिचेर आफ्नो सिमलाई चाहिँ 4G मा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस्तै म अर्को 3 नम्बर आइटममा गएँ। नम्बर 3 मा चाहिँ तपाईँले चाहिँ कल वेटिङ, जस्तै तपाईँ कोहीसँग बोलिराख्नु भएको छ अथवा कसैलाई चाहिँ कल वेटिङमा भन्ने चाहिँ तपाईँले निर्देशन आउने बनाउन चाहनुहुन्छ भने आफ्नो डायल प्याडमा जानुहोस्, फेरि *43 अनि ह्यास की र अनि आफ्नो एनटिसीको सिमलाई फेरि कल गर्नुहोस् र call waiting service was enable भनेर भनेको छ हैन। र यसरी गर्नुहोस्, स्टार र *43# की कल वेटिङ सुचारू गर्ने यसरी। अब यसलाई फेरि बन्द गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पुनः आफ्नो डायल प्याडमै जाने र ह्यास की 43 ह्यास की र call waiting service has been enable भनेर भनेको छ। यसरी गर्नुहोस्। यस्तै गरी साथीहरू सापाटी लिने नम्बर 4 मा सापाटी लिने 14 14 77 1477 मा हो। र यसलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाई चाहिँ मेसेज बक्स खोल्नुपर्ने हुन्छ। मेसेज बक्समा गएर 14 तपाईले डायल गर्नुपर्ने हुन्छ 14 77 1477 गरेर स्टार्ट STRT start लेखी मेसेज सेन्ड गर्नुपर्ने हुन्छ हैन साथीहरू। यसरी स्टार्ट लेखी तपाईलाई सापाटी पाउनको लागि 1477 मा स्टार्ट टेक्स्ट बक्समा गई स्टार्ट लेखी सेन्ड गर्नुपर्ने हुन्छ अनि त्यो प्राप्त अनुसार तपाईलाई एसएमएस आउनेछ। र यस्तै गरी अब यो सापाटी लिने सेवालाई बन्द गर्नको लागि तपाईले अरू केही गर्नु पर्दैन साथीहरू। फेरि यदि बन्द गर्ने हो भने डायल प्याडमा गएर पुनः 14 77 पुनः मेसेजमै गएर 14 77 लेखी न्यू मेसेजमा जाने। यहाँनिर तपाईले स्टप पुनः बन्द गर्नलाई स्टप लेखी 1477 मा सेन्ड गर्न सक्नुहुन्छ। त्यसैले अहिले मैले गरिनँ किनभने मेरो सेवालाई म बन्द गर्न चाहदिनँ। साथीहरू अब 5 नम्बर आइटममा मिस कल अलर्ट गर्ने कि तपाईलाई कसैले फोन गरेको छ भने तपाईलाई केही समय पछाडि मिस कल गरेको देख्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईको डायल प्याडमै जाने 14 स्टार 14 14 000 ह्यास कीमा कल गर्ने। यसरी कल गर्ने। कल गरिसकेपछि miss call alert, subscribe MSC र अनसब्सक्राइब एमसिए र क्वेरी एमसिए स्टार्टेड ब्याक मेन भनेर भनेको छ। साथीहरू अहिले म चाहिँ यो सेवा सुचारू गर्दिनँ किनकि तपाईँले यो सेवालाई सुचारू गर्ने हो भने तपाईँले एकको सब्सक्राइब एमसिए भने गर्नुपर्ने हुन्छ। तपाईँहरूले जानिराख्नुहोस्, एक नम्बरलाई थिच्नुहोस्। र म चाहिँ अहिले यो सेवा लिन चाहन्न, त्यस कारणले तपाईँहरूलाई मैले यो क्यान्सल गरिदिएँ। अब त्यस्तै गरी साथीहरू तपाईँ सबैलाई थाहै छ आदरणीय साथीहरू, डाटा लिने अहिलेको सर्वप्रिय तपाईलाई कुनै पनि बेला तपाईको मोबाइलमा वाइफाई नेटवर्कहरू र वायरलेसहरू नहुन सक्छ, त्यसमा तपाईले डाटाकै युज गर्नुपर्ने हुन्छ। सबभन्दा सजिलो डाटा लिनको लागि त तपाई सबै हामीलाई थाहा नै छ। सर्वप्रथम तपाईले डायल प्याडमै जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले स्टार 14 15 ह्यास की थिचेर कल गर्नुपर्ने हुन्छ। र कल गर्दाखेरि गरिसकेपछि तपाईलाई प्राप्त यहाँ अप्सनहरू धेरै आउँछन्, जस्तै एकमा स्प्रिङ, दुईमा सोसियल मिडिया, तिनमा अनलिमिटेड डाटा, फोरमा भोइस, फाइभमा 4G, सिक्समा 1 GB data, यस्तै यस्तै विभिन्न चिजहरू आउँछ। अब तपाईँले कुन चाहिँ सेवा सुविधा लिन चाहनुहुन्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। मात्र डाटा लिनको लागि *1415# की थिच्नु पर्ने हुन्छ। आदरणीय साथीहरू, तपाईँले डाटा चलाउनुहुन्छ र डाटा चलाइसकेपछि त्यो डाटा कति खर्च भयो र कति खर्च भयो भनेर हेर्नको लागि चाहिँ तपाईँले त्यो पनि तपाईँलाई म सिकाउन गइरहेको छु। र यसको लागि चाहिँ तपाईँले पुनः आफ्नो मोबाइलको डायल प्याडमै जानुपर्ने हुन्छ र तपाईँ डायल गर्नुहोस् *1415*55# की कलिङ र तपाईँलाई यहाँ देखाउनेछ you have and subscribe any package, dial 1415 and choose package as per your need telecom. मैले कुनै पनि डाटा खर्च गरेको छुइनँ, त्यस कारणले मलाई चाहिँ यस भनेर देखाइरहेको छ। साथीहरू, अब अर्को एउटा 7 नम्बर टिप्स छ। साथीहरू, यो तपाईँ हामी सबैलाई थाहा हुन सक्छ कि तपाईँको मोबाइलमा कसैले फोन गर्यो भने तपाईँले त्यहाँ गाना बजेको सुन्न सक्नुहुन्छ र अरूले गाना बजेको सुन्न सक्नेछन्। त्यसलाई CRBT सेवा भन्दछन्। यो सेवा CRBT सेवा सुचारू गर्नको लागि चाहिँ तपाईहरूले *1455# की 1455 *1455# की थिचेर कल गर्नुपर्ने हुन्छ। साथीहरू, म अहिले कल गर्दिनँ किनकि मलाई यो CRBT सेवा सुचारू गर्न म चाहन्न, त्यसैले CRBT सेवा सुचारू गर्न सकिँदिनँ। तपाईहरूले यहाँनिर यसलाई चाहिँ CRBT मा कल गर्नुहोस् र कल गरिसकेपछि यसरी *1455मा कल गरिसकेपछि तपाईँलाई त्यो विभिन्न अप्सनहरू आउँछ, जस्तै गीतहरू चोइस गर्नेहरू आउँछ, कुन गीतहरू चोइस गर्ने, नेपाली हिन्दी सबै त्यहाँ अप्सनहरू दिन्छ। नेपाल टेलिकमले उपलब्ध गराएका ती नयाँ नयाँहरू पुरानाहरू सबै चिजहरू त्यहाँ छन्। तपाईहरूले आफै त्यहाँ सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, 8 नम्बरमा ब्यालेन्स ट्रान्सफर र ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईँ पुनः मोबाइलको आफ्नो डायल प्याडमै जानुहोस्, *422* आफ्नो कोड सपोज that 543454# की अनि तपाईँको मोबाइल नम्बर, जस्तै मेरो नम्बर 9842595102 अनि स्टार अनि तपाईँले कति पैसा पठाउनुहुन्छ, जस्तै 100 अनि यसलाई पनि तपाईँले स्टार थिच्नुपर्ने हुन्छ। त साथीहरू, यति अङ्कहरू तपाईँले दाबी पुनः कल गर्नुभयो भने तपाईँलाई यो ट्रान्सफर गर्नेको नम्बर अथवा को मान्छेलाई पैसा ट्रान्सफर गर्नुपर्ने हो त्यहाँ जानेछ। र अहिले मैले यो पनि गरिनँ, एकदमै सजिलो साथीहरूलाई। अन्तिम 9मा तपाईँलाई तपाईँको पैसा ब्यालेन्स रकम चाहिँ तपाईँको अकाउन्टमा अथवा तपाईँको मोबाइलमा कति पैसा छ, तपाईँको सिममा कति छ भनेर हेर्नका लागि *400# की कलिङ। ल हेर्नुहोस् त साथीहरू, मेरो मोबाइलमा अहिले your balance is RS 31 रुपियाँ 31 पैसा एक्सपायरी डेट भनेर यति यति आउनेछ। अनि तपाईँ त्यहाँनिर तल इन्स्टल एनटिएफ सब्सक्राइब भनेर विभिन्न आफ्नो त्यो नेपाल टेलिकम एनटिसीको के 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 नोटिफिकेसनहरू के केहरू आइरहेको हुन्छ। साथीहरू, तपाईहरूको लागि यी युजफुल एनटिसी सर्भिस कोडहरू थाहा नहुन सक्छ, त्यसैले तपाईहरूलाई केही प्रभावकारी हुन्छ भन्ने मलाई लागेर मैले तपाईहरूलाई यी युजफुल एनटिसी 9 सर्भिस कोड बताइदिएको छु। साथीहरू, मेरो यो भिडियोलाई मन पर्यो भने एक लाइक अनि सब्सक्राइब साथै सेयर गर्न नभुल्नुहोला भन्दै आज भने CEQ टिभीबाट म वीरेन्द्र लामा बिदा हुन चाहन्छु। जय देश, जय नेस, जय।